Hello, what's up beautiful people? It's your host Nepal Hunt from Kathmandu City, and as you can see, this is Palin City पनि भन्छ है साथीहरू। Welcome back to yet another episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र थम्बनेलमा देखिसक्नु भयो साथीहरू, ह्याप्पी न्यु इयरको अफर हाम्रो यामा सोरुममा पनि लागेको छ है। यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि यो चाहिँ जमल चोक भइहाल्यो। जमल चोकबाट यो ठमेल लैनचौर जाने बाटोमा रहेको यो हाम्रो GRS two wheelers auto private limited रहेको छ यामाको सोरुम। फेरि पनि भन्छु है साथीहरू, जमल चोक त्यही नै हो, त्यसको 5 घर यता हाम्रो GRS two wheelers auto private limited रहेको छ है। र यसको चाहिँ तपाईँको एक्चुअल लोकेसन मैले भनिदिइहालेँ, स्क्रिनमा पनि नम्बर छ साथीहरू है। र यतिकै गरेर यामाको कुनै पनि प्रोडक्टहरू जस्तै तपाईँले रेजेडआरदेखि लिएर तपाईँ एफजेड भी टूहरूदेखि लिएर एमटीहरूदेखि लिन आउँदै हुनुहुन्छ भने तपाईँले स्पेसल डिस्काउन्ट पाउन सक्नुहुनेछ। तर नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो है। अरू कम्पनीहरूको पनि छ, जस्तै तपाईँलाई कुनै ब्रान्ड मनपर्छ त्यसमा पनि जान सक्नुहुन्छ, नभए तपाईँले यामा चाहिन्छ भने यामा पनि आउनु सक्नुहुन्छ है। र यसको चाहिँ भित्र गएर तपाईँको के कस्तो रहेछ म त्यो पनि तपाईँहरूलाई भनौँला होइन, स्पेक्सहरू पनि अलिअलि भनौँला र प्लस तपाईँको न्यु इयर अफरमा के के छ र प्राइसहरू के के रहेछ त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा सब भन्न लाग्छ साथीहरू है। त्यही भएर स्क्रिनमा पनि नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँले टेस्ट ड्राइभ गरेर तपाईँलाई फाइनेन्समा लिएर जानु मन लाग्छ कि क्यासमा लिएर जानु मन लाग्छ, कसरी हुन्छ, एक्सेसमा पनि फाइनेन्स चाहिएको छ भने त्यो पनि अभाइलेबल छ। र अहिले चाहिँ यामाले दह्रो दह्रो एकदम खतरा खतरा बवाल बवाल यो न्यु इयरको अफरमा लिएर आएको छ, जुन कि अरू कम्पनीले लिएर आएको छैन है। र यामा ड्युरेबिलिटीको लागि एकदम सही बाइकहरू हो र प्लस स्कुटीहरू पनि हामीसँग रहेको छ है। त्यही भएर भिडियोमा केही गरेर तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तो भिडियोको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु। अब ढिलो नगरिकन हामी प्राइस सुरु गर्छौँ र ह्याप्पी न्यु इयरको अफरहरू के के रहेछ त्यो पनि बुझिहेर्छौँ है त। Yes guys, as you can see तपाईँको रेजारको प्रोडक्टदेखि लिएर तपाईँको अहिलेको हट एन्ड ह्यापनिङ जुन कि युवा पुस्ताले एकदमै रुचाएको, यङ्स्टरले रुचाएको एमटीहरूदेखि लिएर तपाईँको एफजेड भी थ्रीको कलेक्सनहरूदेखि लिएर भी टू पनि रहेको छ है। र प्लस अहिलेको नयाँ आएको डट बाइक तपाईँको जुन कि 155 सिसीमा एकदम धुम धमाका मचाइरहेको छ, डब्लुआर पनि रहेको छ है। र यो चाहिँ तपाईँले यदि केही गरेर तपाईँलाई यही रिसेन्टली न्यु इयरको अफर चाहिएको छ भने चाहिँ एक्स्ट्रा भ्यालुएसन तपाईँको 50,000 छ। तपाईँको यदि केही गरेर तपाईँसँग कुनै पनि यामाको प्रोडक्ट छ भने तपाईँ ब्लु फेसमा जान सक्नुहुनेछ। यो GRS two व्हिलर्सको बिगेस्ट एक्सचेन्ज मेला लागिरहेको छ, त्यो पनि भ्रिकुटी मण्डपमा है, नजिकै रहेको छ, कोर सिटी एरियामा रहेको छ हाम्रो यो भ्रिकुटी मण्डप चाहिँ होइन, जुन तपाईँको 28 चैत्रदेखि वैशाख 3 गतेसम्म लागिरहेको छ है। र यो चाहिँ तपाईँको get ready for bikes beach bonus and मजा भनेको कुराहरू सबै छ है। कन्सर्टदेखि लिएर दायाँ बायाँ यताउति सबै छ, फेस पेन्टिङहरूदेखि लिएर तपाईँको त्यहाँ अब तपाईँको गेमिङ जोनहरूदेखि लिएर सबै चिज अभाइलेबल छ है। त्यही भएर एक्सचेन्जमा तपाईँले यदि केही गरेर तपाईँसँग यामाको प्रोडक्ट छ भने चाहिँ तपाईँलाई 50K को चाहिँ तपाईँको एडिसनल भ्यालु दिनेछ है, तर यामाकै प्रोडक्ट हुनु पर्यो। अब होइन तपाईँसँग अरू कम्पनीको ब्रान्डहरूको बाइक स्कुटीहरू छ र तपाईँलाई यामाको चाहिएको छ भने त्यसमा पनि तपाईँहरूलाई 25,000को एनी ब्रान्ड है तपाईँलाई एडिसनल भ्यालुएसन दिएर त उहाँहरूले तपाईँको सट्टापट्टा एक्सचेन्ज गर्न सक्नुहुनेछ है। र फेरि पनि भन्छु कि यदि केही गरेर यामाको कुनै पनि प्रोडक्ट चाहिएको छ भने यहाँ पनि आउन सक्नुहुन्छ र ब्लु फेसमा पनि जान सक्नुहुन्छ, जुन कि चैत्र 28देखि यही वैशाख 3 गतेसम्म ह्याप्पी न्यु इयर अफर लागिरहेको छ है। र त्यो मात्र पनि होइन कि यदि केही गरेर तपाईँले क्यास पनि लिन चाहनुहुन्छ भने पनि 10,000 एक्स्ट्रा भ्यालुएसन प्लस एक्सचेन्जमा पनि तपाईँलाई 10,000 रहेको छ है। यो चाहिँ अलिकति बढी नै हो भनेर भनौँ है, जे जस्तो भए पनि। र फाइनेन्स पनि चाहिएको छ तपाईँहरूलाई, अब त्यसमा पनि फाइनेन्स चाहिन्छ भने जम्मा 7.99मा इन्ट्रेस्टमा तपाईँले यो जुनैसुकै प्रोडक्टहरू पनि यामाको लिएर जान सक्नुहुनेछ है। र त्यसमा अब तपाईँलाई एक्सेसरिज पनि अभाइलेबल छ, त्यो एउटा पनि राम्रो पक्ष हो, किनभने अरू कम्पनीहरूले दिँदैन र यसमा चाहिँ यामाले ब्लु फेसमा दिएको भएर तपाईँले मौका नगुमाउनु होला। यसमा तपाईँहरूले हेलमेट, ब्याग, बाइक कभरहरू पनि पाउन सक्नुहुनेछ है। र टेस्ट ड्राइभ गर्न मन छ र तपाईँलाई गेमिङ जोनहरू यसो बच्चाहरू लिएर जानु मन छ भने त्यो पनि रहेको छ र लाइभ कन्सर्ट पनि रहेको छ है। र डेली डोर प्राइस पनि रहेको छ, एउटा हेलमेट अफरहरू हुन्छ तपाईँको डेली है। त्यो चाहिँ त्यहाँ तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ तपाईँको यो ब्लु फेसको जुन यो भित्र जाने ठाउँमा होइन, तपाईँले त्यहाँ गएर इन्ट्री गरेपछि तपाईँहरूको कुन चाहिँ कसरी हुन्छ एक दिनमा तपाईँहरूलाई चिट्ठा प्रतियोगिता भनौँ न है, त्यस्तो टाइपले तपाईँलाई डेली डोर प्राइस पनि हुनेछ, एउटा हेलमेट अफर र प्लस भनिहालेँ एक्स्ट्रा एक्टिभिटिजहरू धेरै पनि छ। र एउटा ब्लु फेस चाहिँ एउटा मोर देन एक्सचेन्ज भन्ने कुराहरू हो। यता चाहिन्छ भने तपाईँ जान सक्नुहुन्छ। यहाँ भएको कुनै पनि प्रोडक्ट छ भने 50,000 एडिसनल भ्यालु हुन्छ भने अरू ब्रान्डहरूमा चाहिँ 25K तपाईँलाई एडिसनल भ्यालु हुनेछ है। र यति भन्दै म अब फेरि के भन्न चाहन्छु भने तपाईँको प्राइसहरू अलिअलि सर भन्छु र मैले लोकेसन पनि भनिदिइसकेँ तपाईँलाई, स्क्रिनमा पनि नम्बर छ, यदि केही गरेर त्यसमा पनि तपाईँलाई डिस्काउन्ट चाहिन्छ भने तपाईँ नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो, तपाईँहरूले दामी डिस्काउन्ट पाउन सक्नुहुन्छ है। हामी प्राइस सुरु गर्छौँ, देख्न सक्नुहुन्छ भी टू र तपाईँको सिङ्गल डिस्कवाला र डबल डिस्क रहेको छ। यो चाहिँ सिङ्गल डिस्क भइ नै हाल्यो र सबैले एकदम रुचाइएको र यामालाई एकदम चिनाइएको बाइक नै हो भनेर भन्नुपर्छ है। र यो चाहिँ तपाईँको इभन मेरो एउटा साथी पनि छ, उसले पनि एकताल चलाउँदाखेरि तपाईँको भनौँ न पर्चेस गरेपछि 1 लाख किलोमिटरसम्म पनि उसले इन्जिन थिएन है। त्यो एउटा बेस्ट पार्ट हो भनिहालेँ। तपाईँले सर्भिसिङ टाइममा गर्नुहुन्छ, इन्जिन ओइल पनि टाइममा तपाईँले त्यो गर्नुहुन्छ भनेपछि र सर्भिसिङ पनि मात्र पनि होइन कि तपाईँले अब डेली मेन्टेनेन्समा अलिकति राम्रोसँग विचार गरेर हेरेर तपाईँले राख्नुभयो भने V2 जस्तो पावर पिकअप माइलेजवाला बाइक चाहिँ कुनै पनि होइन। एफआई पनि छ, राइडिङ पोजिसन पनि राम्रो र आजकल इन्डिया पठाउ मात्र पनि होइन कि डेली कम्युट गर्न लागि पनि एकदम फार बेटर बाइक हो यो है। र सिङ्गल डिस्कको बारेमा कुरा गरौँ, एज you can C यस्तो चाहिँ ड्रमको के अरे अगाडि डिस्क आउँछ भने यो चाहिँ ड्रम नै भइहाल्यो। यो तपाईँको सिङ्गल डिस्कको चाहिँ तपाईँको 3,55,900 आउँछ भने तपाईँको यो अर्को डबल डिस्कवाला भेरिएन्टमा छ, अर्को ग्रिन कलरमा पनि छ। यदि केही गरेर तपाईँलाई ग्रिन कलर चाहिन्छ भने कलर भेरिएन्टमा त्यो पनि उपलब्ध गराइन्छ। यदि केही गरेर तपाईँलाई चाहिएको नै छ भनेपछि यहाँ आएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। तपाईँको यो V2 double डिस्कवालाको चाहिँ 3,76,900 छ है। त्यसपछि हामी कुरा गरौँ V3 को बारेमा। तिनवटा भेरिएन्टमा रहेको छ। एज you can C alloy व्हिलदेखि लिएर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा रहेको छ। यो चाहिँ अलिकति ओल्ड मोडल भयो भनेपछि अरू बाँकी त सबै सेमै छ। तपाईँको अलिकति सर्टन चेन्जहरू चाहिँ छ भनौँ न, जस्तै तपाईँको ग्लोसी फिनिसिङमा हुन्छ, तपाईँ एलो व्हिल पनि फरक छ होइन। यो चाहिँ टप भेरिएन्टको चाहिँ तपाईँहरूलाई आउँछ तपाईँको 4,12,900 भनेपछि यो बिचको भेरिएन्टमा चाहिँ आउँछ तपाईँहरूलाई 4,07,900, 4,07,900 भनेर भनौँ। अर्को एउटा आउँछ तपाईँहरूलाई 3,80,900 है। यो तिनटै भेरिएन्ट यदि केही गरेर V3मा पनि तपाईँलाई चाहिएको छ भने यो पनि एकदम पावर पिकअप माइलेजको लागि एकदम फार बेटर बाइक्सहरू हो है। त्यसपछि अब हामी कुरा गरौँ यतापट्टि तपाईँको डब्लुआरपट्टि। डब्लुआरको प्राइस चाहिँ अब तपाईँको 7,50,900को हाराहारीमा छ होइन। अब यदि केही गरेर तपाईँलाई डट बाइक चाहिएको छ 155 सिसीमा, त्यो पनि अब त्यति पावर पिकअप माइलेज पनि चाहिएको छ र रिसेन्टली तपाईँको डट टेम्पलमा पनि यसले धुमधडाका मचाएको थियो, सबैलाई थाहा भएको कुराहरू हो। धेरैजना भ्लगरहरूदेखि लिएर ठुल्ठुला भनौँ न यो इन्फ्लुएन्सरहरूलाई पनि युज गरेर तपाईँको डट टेम्पलमा यति ठुलो अस्ति अर्गनाइज गरेको थियो है। त्यति बेला पनि धेरैजनाले मन पराइदिनु भएको थियो यो बाइक होइन। कलर भेरिएन्ट अर्को ब्ल्याकमा पनि आउँछ, यदि केही गरेर त्यो ब्ल्याक चाहिन्छ भने त्यो पनि अब तपाईँहरूलाई उपलब्ध गराइन्छ भनेर भनौँ। एफआई इन्जिन छ यसमा, किल स्विच छ, तपाईँको डुअल डिस्क ब्रेक छ। अर्को एउटा बेस्ट पार्ट भनेको यसको साइलेन्सर पाइप यता लेफ्ट साइडमा छ होइन। र यो डट बाइकको सेगमेन्टमा एउटा एकदम टप नच क्वालिटी र ड्युरेबल पार्ट्सहरू चाहिँ यहाँमा हुन्छ र इन्जिन तपाईँको भिभिए टेक्नोलोजी हो, जुन तपाईँ R15को इन्जिनको रहेको हुन्छ, सेम त्यही इन्जिन होइन। त्यही भएर यदि के गरेर यो पनि तपाईँहरूलाई पर्चेस गर्न चाहनुहुन्छ भने यो पनि तपाईँहरूलाई 750को 900को हाराहारीमा आउँछ भनेर भनौँ। त्यसपछि अब यो गोल्डन कलरको युएसडी फोक्स टाइपको भएको तपाईँको देख्न सक्नुहुन्छ, जुन कि तपाईँको अहिले यङ्स्टरहरूले धेरै नै रुचाइएको एमटी रहेको छ। ब्ल्याक कलर एडिसन पनि रहेछ र अरू कलरहरू पनि छ। यदि केही गरेर चाहिन्छ भने तल पनि रहेछ हाम्रो गोदाम होइन, त्यहाँ पनि आएर तपाईँले कुन चाहिँ कलर मनपर्छ, कलर भेरिएन्ट मनपर्छ त्यो अनुसार लिएर जान सक्नुहुनेछ है। एमटी चाहिँ तपाईँलाई अहिलेको हाल तपाईँको यो 2025 मोडलमा तपाईँको रहेको छ 554,900 है। यति के गरेर एक्सचेन्जमा चाहिएको छ र तपाईँलाई यदि के गरेर एक्सचेन्जमा पनि फाइनेन्स चाहिएको छ भने त्यो पनि उपलब्ध छ। र भनिहालेँ मैले 50,000 तपाईँलाई एडिसनल भ्यालु हुन्छ है। तपाईँ यदि के गरेर यामाको प्रोडक्ट छ भने र होइन अरू एनी ब्रान्ड छ भने तपाईँलाई आउँछ एडिसनल 25K है। यो चाहिँ मौका चाहिँ नगुमाउनु होला, केही गरेर यङ्स्टरहरू लिन चाहँदै हुनुहुन्छ भने है। र ब्याजदर पनि एकदम कम छ, 7.99मा तपाईँहरूले पाउँछ है। र त्यसपछि अब यो टप मोडलमा R15को मोडलमा जाउँ, यो चाहिँ तपाईँहरूलाई आउँछ 6,29,900। र आजकल अब भनिहालेँ तपाईँको अरू अब सिबिआरहरूदेखि लिएर होन्डाको धेरै नै महँगो छ, त्यस्तोहरू चल्न सकिन्न साथीहरू होइन। त्यो कारणले गर्दा पनि अब इन्जिन पनि राम्रो, पावर पिकअप पर्फर्मेन्स पनि राम्रो होइन, स्पोर्टी टाइपको लुकमा धेरै नै चलेको हो यो पनि होइन। R15को युग कति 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 हुँदै हुन्छ नि भनौँ न, पुरानो मोडलदेखि ठुल्ठुलो हुँदै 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 पछिसम्म यो आएको हो होइन। यदि केही गरेर यो R15 पनि अब तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने यो चाहिँ अहिले रिसेन्टली आएकोमा चाहिँ 6,29,900मा आउँछ। त्यो पनि तपाईँले अब भनिहालेँ, फेरि पनि भन्छु 50% त तपाईँ 50K त तपाईँले त्यसमा नै पाउन सक्नुहुनेछ। यदि केही गरेर यामाको प्रोडक्ट छ भने अब होइन, तपाईँसँग अरू एनी ब्रान्ड छ भने 25,000को पनि तपाईँले एडिसनल पाउन सक्नुहुनेछ र फाइनेन्स तपाईँको 7.99मा छ है। अब रेजर आरको बारे कुरा गरौँ। रेजर are तपाईँको अब चारवटा भेरिएन्टमा आउँछ होइन। तपाईँको देख्न सक्नुहुन्छ कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट अप्सन छ, कुनै ड्रममा आउँछ, कुनै डबल डुअल डिस्कमा आउँछ होइन। योहरू पनि छ हामीसँग होइन। त्यही भएर यो चारवटा भेरिएन्टमा चाहिँ तपाईँको प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि 3,29,900देखि 3,08,900देखि 3,13,900सम्म रहेको छ है। डुअल डिस्क ब्रेकदेखि लिएर सबै चिज हुन्छ यसमा होइन। तपाईँको अब अहिले पावर पिकअप माइलेज मात्र पनि होइन कि रेजर are आजकल अब यङ्स्टरले धेरै नै रुचाइएको स्कुटी हो यो होइन। इभन तपाईँको एउटा जेन्युन लेडिजहरूले पनि अब घर टु अफिस, अफिस टु घर गर्दाखेरि पनि एकदम युज गर्नुहुन्छ। यसको माइलेज तपाईँको भनिहालेँ, तपाईँको आजकल माइलेज तपाईँको अझै हाइब्रिड आउने टेक्नोलोजीमा त तपाईँको 60देखि 70 प्लस माइलेज पनि छ। र इभन यो पनि तपाईँले यस्तो बिजी रोड कन्डिसनमा पनि 50 माइलेज पाउँदै हुनुहुन्छ होइन। सिटिङ पोजिसन पनि राम्रो र यसको पिलियन सिटलाई पनि धेरै राम्रो, सामानहरू राख्न पनि स्पेस पनि धेरै भएको, त्यो कारणले गर्दाखेरि रेजर are पनि एकदम चलेको ब्रान्ड हो अहिले होइन। जुन यामाको ब्रान्ड छ रेजर are पनि होइन।
त्यही भएर यदि रेजर पनि चाहिन्छ भने भनिहालेँ, 3,08,900देखि 3,13,900, 3,29,900सम्म रहेको छ। यो पनि तपाईँहरूले पर्चेस गर्न सक्नुहुनेछ यदि केही गरेर रेजर छ भने। र फेरि पनि भन्छु साथीहरू, यो ब्लू फेसले गर्दाखेरि एकदमै सही भएको छ। र यामाको कुनै पनि तपाईँसँग पुरानो मोडलहरू छ जस्तै MT, R15 र तपाईँको FZ V2देखि V3हरू छ भने त्यो सबै तपाईँहरूले एडिसनल 50K पाउँदै हुनुहुन्छ है। यो मौका नगुमाउनु होला। र त्यो मात्र पनि होइन कि तपाईँसँग अरू बाइक छ, अरू ब्रान्डको बाइकहरू छ, स्कुटी छ भने पनि त्यो पनि तपाईँलाई एक्स्ट्रा एडिसनल 25K हुनेछ। र यो ब्लू फेसमा जान नबिर्सिनु होला साथीहरू। फाइनेन्स पनि जम्मा 7.99मा छ, त्यसमा पनि नो ग्यारेन्टर है। तपाईँलाई ग्यारेन्टरको टेन्सन भएन, नागरिकताको भरमै लिएर जान सक्नुहुन्छ यामाको प्रडक्ट पनि। त्यही भएर आज स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँलाई कुन चाहिँ मन परेको छ, यामाको तपाईँको V3 मन परेको छ अथवा V2, WR, MT, रेजेडआर र तपाईँलाई R15हरू कुन चाहिँ पर्चेस गर्न मन छ लिएर मजाले ढुक्क पारेर लिएर जान सक्नुहुनेछ है। लोकेसन फेरि पनि भनिदिउँ, जमल चोकबाट अलिकति लेफ्ट साइडमा तपाईँको जमल चोकदेखि तपाईँको अलिकति पारी यो लैनचौर र ठमेल जाने बाटोपट्टि लेफ्टमा रहेको यो GRS to व्हिलर्समा आएर यो बिगेस्ट एक्सचेन्ज मेलाको मौका चाहिँ अझै ग्र्याब गर्नु होला है। त्यही भएर आजको लागि यति नै साथीहरू, ह्याप्पी न्यु इयर भन्दै thanks for watching. फेरि पनि भिडियोको लागि तपाईँहरूले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र म आजकल फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिएको छु। आजको लागि यति नै, thank you for watching, bye bye.